विजयादशमी तथा शुभ दीपावली 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। झटारे परिवार।
तँ मजा आउँछ क्या झटारे तैँले कनाउँदा त, कसम तँ केटी मान्छे भइदिएको भए नि तँलाई बिहे गरेर म घरमै कनाउनुकै लागि मात्रै भए पनि राख्थेँ। ह्या गन्देबा, तपाईँ पनि मेरो बाउ जस्तै त हो नि, यही भाले लानु न, म मिलाएर दिन्छु नि।
कति पैसा नि यसको?
अब बा जस्तो मान्छेलाई के कति भन्नु, यसो मिलाएर 2000 जति दिनु न।
कस्तो कता कता देखा जस्तो लाग्थ्यो गन्देबा यो भालेलाई।
कहाँ हुनु बाबु, दसैँको लागि भनेर भर्खर किनेर ल्याएको।
अनि काठमाडौँबाट आएको त्यति राम्री छोरीलाई खसी ल्याएर नखुवाएर के कुखुरा ल्याएको त?
ओहो, यो दसैँको लागि हो बा?
हो नि नानी।
मेरो कुखुरा चोरेर तिमीहरूले गन्देबाले बेचे होइन?
नरिसा न, त पनि हाम्रै साथी त हो नि। जाउँ बरु, तँलाई पनि कोदोको झोल खुवाउँछु।
ज्यादा रिसाउनु भएछ हजुर, हामी त लागिहालेछ। अरे हजुर कता लागेछ लम्किँदै चम्किँदै?
किन चाहियो नि तँलाई?
अरे बताउनुहोस् न।
दसैँ आएको देखिनस्? बजारमा नयाँ लुगा किन जान लागेको?
अरे हजुर हो र, हामीलाई पनि एउटा धोती किनिदिनुहोस्।
होइन, यो घरको मान्छे कहाँ गयो? टिका लाउने सायद जान लागिसक्यो। ज्वाइँ, ए ज्वाइँ,
के भन्नु, मान्छेहरू दसैँमा ससुरालीमा टिका लगाउन जान्छन्, आफ्नो भने पारा यस्तो छ। ल ल आएँ भर्ना, ल यिनी पनि भर्खर आउँदै रहेछन् त।
म यता त पिन खेलेको गएको थिएँ, ढिलो भयो।
ल ल जाउँ, फेरि त्यो अर्ना दाइ रिसायो भने गोर्ली जस्तो हान्नु खोज्छ, जाउँ।
ए हो र, जाउँ।
टिका लाउने साथ जान लागिसक्यो, कति टाइम लाग्यो तिमीलाई? ल बस बस, ल मेरो बहिनी पढेर ठुलो मान्छे बन्नु, दिल जस्तो लफङ्गा ज्वाइँ नरोज्नु, आफ्नो खुट्टामा आफै उभिनु है। ल मेरो ज्वाइँ लफङ्गा बनेर हिँड्ने होइन, बिना कारण बरालेर हिँड्ने काम नगर्नु। मेरो बहिनी ज्वाइँलाई सधैँ खुसी देख्न पाऊँ। ल अब अरू के भन्नु त, अब बहिनी ज्वाइँ।
ओ भैया, के भयो?
के हुनु र हजुर, हामीलाई बहुत घरको याद आएछ।
आइया, को हो यो भकुन्डोले हान्ने? कसले हान्नेछ यो बलले?
मैले हानेको। ओएलो त्यो बले त पम्ट।
ओहो, तँ आफूभन्दा ठुलो मान्छेलाई हलो भनेर बोलाउँछस्?
के भनेर बोलाउने त?
दाइ भन्नु सक्दैनस्?
यी दाइ भन्नलाई तँलाई मेरो आमाले जन्माएको हो र? मलाई ढिला भइसक्यो, त्यो बले त पम्ट खोइ।
यो पुचेर त धेरै पनि खोज्यो त तँलाई।
यस्तोलाई पनि दाइ भन्ने, यस्तोलाई दाइ भन्यो भने मेरो बेइज्जत हुँदैन।
पिछवाडे में दम न है, अब बाजार में धक्का।
के भयो भैया, किन निराश?
धोती कसम हजुर, आफ्नो त बिजनेस पनि डामाडोल भएछ, पैसा नभएर घर जान पनि पाइएनछ। टिका लाउन हामी अकेला भएछु हजुर।
मेरो पनि त्यही हालत छ।
अहिले गाला फुट्ला है केटा हो, म चाहिँ तिमीहरूको बाउ होइन। लु हिँड, म टिका लगाइदिन्छु तिमीहरूलाई।
ल लु लु जाउँ बाजे।
आबु तिमी को बाबु?
म पनि तपाईँको नाति जस्तो त हो नि, नाति नभए पनि जाउँ।
ल जाउँ हिँड। ए हिँड तिमीहरू नि। ए हिँड्ने भैया।
ओहो बाउ, तपाईँ पनि केटाहरूसँग हिँड्न थाल्नुपर्छ त। मलाई लफङ्गा भन्नुहुन्थ्यो त, अहिले त आफै लफङ्गा भएर हिँड्न थाल्नुभयो क्या हो?
नगर, अहिले झापड भेट्ला फेरि। यिनीहरू सबैजना टिका लाउन आएका हुन्। ल तिमीहरू पनि हातखुट्टा धोएर आओ, म टिका सारान फुलपाती गर्छु है।
अनि भैया त घर नगएको?
धोती कसम हजुर, घर जान पैसा हुनु परेन। धोती बेचेर थोरै नै पैसा आउँछ घर जान।
ल अनि बेच्दैन धोती, पैसा आइहाल्छ नि त।
नै हजुर, अहिले धोती बेच्यो भने हामी के लगाउनु हजुर? त्यस्तो त हुँदैन हजुर।
ल ल हाम्रो बाउले टिका लगाइदिइहाल्छ नि, जाउँ भित्र।
ए गन्देबाले जुत्ता सुत्ता खोलेर आइज भनेको थियो, के खोल्नु, आफ्नै नाम गन्देबा छ, गन्नाएर आउन जाउँ।
दुर्गा भगवान्ले राम्रो गरून्, राम्रो राम्रो बाटोमा यसो ध्यान आओस्। र अब आज टिकाको दिन नि कपाल सपाल काट्नु, यसो नुहाइधुवाइ गर्नु छैन, हल्लिया छ बस्या छ। ल अब चाहिँ सुध्रिनु है। ल ल तिमी पनि राम्रोसँग कामकाज गर्नु, धेरै बरालेर नहिँड्नु। यो भैयालाई पनि यसपालि टिका लगाइदिन पाइयो, आगामी पाइने हो कि नपाइने हो।
हजुर, बहुत अच्छा लागेको।
ल कबाडीको बिजनेस एकदम राम्रो छ, चल्दैछ है। साइकल लिएर हिँड्न छोडिसक्यो, बिजनेसै गर्दैन क्या है मलाई आजकल त।
बाउ खै त हामीलाई दक्षिणा किन नदिएको?
तिमीहरू छोरी चेलीहरूलाई पैसा दिनलाई?
मलाई चाहिँ खै त बाजे पैसा।
सानो मान्छेले त छँदैछ नि पैसा। ल लिऊ।
यो बाजे त कस्तो बिगारी, बरु म 50 रुपियाँ दिन्छु।
कस्तो फुच्चो रहेछ नहेर आजकलको बच्चाहरू यस्तो बिग्रेका।
धेरै किचक भएपछि यस्तै होला।
यसको घरमा टिका लाउन गएको, यसको बाउले 1 रुपियाँ दिएको होइन। आजको सिर्फ पछि के गरेर बनाउने होला? कबिरे तास खेलेन, आइज।
खेलौँ न, नखेलौँ होला।
ए त पनि दसैँ नखेलेर कहिले खेल्छस्?
खेल्ने होला। ल ल खेलौँ खेलौँ, त्यसो भए ल ल खेलौँ।
मैले तास लिएर आएको छु, बस। ओ केटा हो, पैसा निकाल, पैसा लु।
के खेल्ने? के खेल्ने?
तीन पत्ती, तीन पत्ती होला।
हलास ल खेल्ने, लु खेल्ने लु।
बोडा ल, मेरो बोडा आए
ए मसँग पैसा छैन, हाल्दैन।
तेरो नै हाल्दिनँ।
हाल्दैन त।
कति कति कति?
ए मसँग यति छ।
ए अहिले सुरुमा 10 रुपियाँ खेलौँ न।
ल ल तेरो पनि आयो। ल ल
हेलो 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 हेलो, ल मेरो 1000को ल ल
ल
ओ सानो छैन।
छैन।
यो ज्वाइँलाई जे गर्दा पनि नहुने, अब जे गर्छ यो काण्डले काण्ड पुऱ्याएर गर्छ।
आज त सबै पैसा हारियो, के गर्ने होला?
तपाईँले रक्सी खाइरहनु भएको?
ए भाउजू पो, नमस्ते भाउजू। भाउजू सन्चै हुनुहुन्छ?
के भन्नुहुन्छ भिनाजु?
ए मेरो साली पो रहेछ त। साली मात्र होइन, घर पनि मेरै पो रहेछ त। लु छोड, म सुत्न गएँ।
त्यही भएर पो त्यसले छोडेर जानुभएको रहेछ त।
खै खै कस्तो आएको हेरौँ है। ए राम्रै आएको छैन, फेरि खिच।
तेरो थोप्रै त्यस्तो छ त।
खै कस्तो आयो खै, राम्रै आएन छि। फेरि खिच।
मेरो मेमोरी फुल भइसक्यो।
ओ आन्टी हो, केटाले फोटो खिचेको।
के रे आन्टी रे?
तैँले हामीलाई आन्टी जस्तो देखिस्?
आफ्नो मोबाइलबाट त स्विच सेल्फी हटाएर त खिच्नु, हजुर आमा जस्तो देखिन्छ।
आया पेट दुख्यो। ला के भयो, हस्पिटल जानु पर्ने हो कि क्या हो?
हस्पिटल त मर्न मन छ भने मात्र जानु।
के भन्छ यो फुच्चे?
ल आन्टीहरूलाई त थाहा नै छैन रहेछ। आजकल हस्पिटल त हिँडेर जान्छ, गएपछि कहिले फर्किँदैन। जति पैसा भए पनि डाक्टरले मारिदिइहाल्छ। तपाईँ पनि मर्न मन छ भने हस्पिटल जानु।
ला तैँले पनि जिब्रो टोक्ने हो कि?
नकर पागल नि, अघि भर्खर टन्ना खाएर पो दुख्या हो त। बरु यसो जङ्गल पो जानुपर्छ कि।